र मेरो घर चाहिँ पूर्व 5 थर हो। म चाहिँ खास यो बच्चा पाल्न हिँडेको होइन, मर्न हिँडेको। मेरो आमा र मलाई चाहिँ गाउँबाट निकाला गरेको। अलक्षिणी आइमाईले त्यस्तो अपाङ्ग छोरो जन्माई 24 औँला हात खुट्टामा 24वटा भएको औँला भएको मान्छे जन्माई भनेर चाहिँ आमा र मलाई गाउँबाट निकाला गरेपछि म 9 वर्षको उमेरमा 7 चोटि भिक्षा पनि मर्न सकिनँ। र म 2029 सालको जन्म, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन पशुपति आर्यघाटमा आएको थिएँ। र त्यहीँ मैले जहाँ मान्छे बोल्छन् त्यहीँ नै मैले खुट्टा देखाएर मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ। त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको चान्चीले मात्रै 3.75 लाख कागजको नोटहरू पुग्यो। र त्यही पैसाले मैले 63मा निकालेँ। 38 सालदेखि 25 वर्षमा त्यसरी निकालेँ। 13 जना सुरुवात गरेको, जसका बाबु छैन आमा छैन त्यस्तो नानी बाबुहरू आज 10 जना जागिर खाने बनाएँ। आज बाँकी 58 जना छन्। यो मुठी दानबाट जस्तै दिदीहरूले सहयोग गर्नुपर्छ, जस्तै हाम्रो निश्चल दाई, मेरो आदरणीय निश्चल दाई, निश्चल बस्नेत यहाँ आएर सुटिङ गरिदिनु भयो। मेरो जीवन कहानी, मेरो सङ्घर्षका कुराहरू सबै गर्नु। आज हुँदा हुँदै 975वटा त अवार्ड मात्रै पाएको, मेरो भित्तै भरिएको छ, सम्मान मात्रै पाएको छु। यो मेरो होइन, तपाईँहरूको हो। र म 28 वर्ष पछाडि मेरो बाबुआमासँग भेट्दाखेरि, पोहोरको साल भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरेँ, जुठो बारे 13 दिन नुन बारे, पछि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छेपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो। यो तपाईँहरूकै हो, मेरो होइन। यो आज यो तरकारी खेती गरेको छु, गाई पालेको छु, बच्चालाई दुध खुवाएको छु, स्वस्थ बनाएको छु। त्यस्तै अब यो मुठी दानबाट चलेको, नेपाल सरकारले केही गरेको छैन। यहाँ कलाकार धेरै आउनुहुन्छ, कलाकार धेरै, राजेश हमाल यहाँ आउने, राजेश पायल यहाँ आउने, अब हाम्रो अब बहिनी आउनुभयो होइन, सबै यहाँ आउने हो। जति पनि कलाकार देशमा हुनुहुन्छ, यहाँ नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबै यहीँ आउने हो। त्यस्तै गरेर नि आज चलाइराखेको छु। र यो वर्षको 3,60,000 भाडा तिर्छु मैले यस 6 रोपनीको तरकारी खेती गरेको छु। यो मुठी दानबाट चलेको। आज सुस्मिता बहिनीलाई लाखौँ लाखौँ शुभकामना है।
धन्यवाद।
Thank you दाइ।
जस तपाईँको के अरे सोचेको कामहरू पुरा होस् र तपाईँको परिवारमा पनि राम्रो होस् होइन।
सधैँ सेवा गर्नुलाई हात भरिरहोस् होइन।
यो नानी बाबुहरू आमा तपाईँहरूको हातदेखि, किनभने कर्म दिने, जन्म दिने बाबु आमा भन्दा कर्म दिने ठुलो भन्छन्।
हो नि,
हामी मरेर गए तापनि संस्था कहिले नमरोस्। यहाँका नानी बाबुहरू भोलि डक्टर, पाइलट, कलाकार भए पनि अवश्य पनि भविष्य पनि नानी बाबुहरूले दिदीलाई बिर्सिँदैन नि।
देशको भविष्यहरू।
ल thank you.
अब भाइको कुराको सिलसिलामा मेरो तर्फबाट भन्नुपर्दा तपाईँ चाहिँ हाम्रो लागि एउटा ऊर्जा, भाइहरूको लागि पनि ऊर्जा। म यहाँ अब कति 5-4 जति एकजना साथीले ल्याएको हो होइन।
थुप्रै थुप्रै भयो दिदी।
अनि म सबै अरू साथीहरूलाई पनि भन्छु, उहाँले यस्तो गरेर गर्नुहुन्छ, बाबुहरूले सबैले बुझ्नुपर्ने चाहिँ, किनभने सबैभन्दा ठुलो ऊर्जा चाहिँ मेरो लागि तपाईँ। म त अब कामहरू नगर्ने चोराएर बस्ने भनेको होइन, अब कति गर्नु भनेर। अनि तपाईँलाई देखेर त झन् जाँगर लाग्यो मलाई त। तपाईँ चाहिँ मेरो जाँगर, जाँगर,
Thank you दिदी।
लामा तपाईँको सेम तपाईँ।
जाँगर हो, जाँगर। मैले यस्तै जाँगर मेरो अब म यस्तै, म त अब जति भए पनि बुढो हुन्छु, रिमोट कन्ट्रोल त हातमा छैन होइन। मेरो छोरा मेरो जाँगर, मेरो छोरी मेरो जाँगर। आज दुईवटा जम्ल्या छोरा र छोरी पाएँ, म यसमै खुसी छु। जम्ल्या कस्तो मैले जम्ल्या हो किन भन्दा
अब महिनामा 1100 केजी चामल लाग्छ महिनामा है, महिनामा दिनमा 30 केजी सकिन्छ, महिनामा 1100 केजी चामल
के भने
त्यही भन्यो, त्यही भन्यो, त्यही भन्यो।
लाग्छ। अब यो चाहिँ यस्तै यस्तै गरेर अब आज।
आज 3 बजेदेखि उहाँ उठेर राम्री भएर आज स्वस्तिमा खड्कालाई भेट्नु अनि
उठेर तयार भएको राम्री भयो भेट्नुलाई।
ल बच्चाहरूको डान्स हेरौँ एकचोटि।
बच्चाहरूलाई भेट्नुको लागि।
बहिनी कस्तो राम्रो नाच्दो रहेछ हेर्नु त बहिनीले।